दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको बयान कहिलेदेखि सुरु होला? यो प्रश्न मलाई लगभग आज 3 दिन भयो लगातार आइरहने गरेको छ। सुरुमा रवि लामिछानेकै बयान होला भन्ने मानिसहरूमा चासो थियो, तर सुरुको बयान रवि लामिछाने आफैले छविलाल जोशीबाट सुरु गराउनु भयो। रवि लामिछानेलाई नै बयान गराउन खोजिए तापनि उहाँले सबभन्दा पहिले त आफूभन्दा पहिले अरूको बयान गराउने चासो देखाइदिएपछि त्यसबारेमा पनि मानिसहरूमा एउटा जिज्ञासा पैदा भइरहेको छ। दुई किसिमको जिज्ञासा छ। एउटा पक्षले भनिरहेको छ रवि लामिछानेले सबैको बयान सुनेर आफूले बयान गर्ने सोच बनायो, नकारात्मक सोच बनाउनेहरूको यस्तो छ सोचाइ। अर्को पक्षले सोचिराखेको छ जसमा सकारात्मक सोच छ, रवि लामिछानेले सकेसम्म अरूको पालो टुङ्ग्याउन दिउँ भन्ने सोचका आधारमा अरूलाई सहजीकरण गर्ने काम गरे भन्ने सकारात्मक सोचको प्रतिक्रिया आइरहेको छ। तर मैले पाएको जानकारी अनुसार रवि लामिछानेकै चाहना अनुसार उहाँले सबभन्दा पहिले अरूको बयान सकाएर मात्र आफ्नो बयान गर्ने भन्ने सोचका आधारमा उहाँले अरूलाई बयान गराउन अगाडि सार्नु भएको बुझिन्छ। दर्शकवृन्द, रवि लामिछानेले के बोल्लान् अहिले जिज्ञासा जताततै यही देखा परिरहेको छ। रवि लामिछानेले त्यही बोल्लान् जे प्रहरीमा बोलेका छन्, थप के बोल्लान् भन्ने कुरो प्रहरीले अभियोग पत्रमा जे दाबी गरेको छ त्यो दाबीको खण्डन रवि लामिछानेले गर्नुपर्छ अदालतमा, र अदालतमा खण्डन गर्दाखेरि सप्रमाण प्रमाण पनि चाहिन्छ। जस्तो बाहिर आएको चर्चा मिडिया ट्रायलको रूपमा आइरहेको छ बाहिर कि रवि लामिछानेले 27-28 करोडको ब्याङ्क ब्यालेन्सको विवरण पेश गर्नुपर्छ, त्यो उनीसँग कहाँबाट आयो भन्ने कुरो पेश गर्नुपर्छ। यो मिडिया ट्रायलको रूपमा आइराखेको। हुन त रवि लामिछानेले आफू विरुद्ध सहकारीबाट कर्जा प्रवाह भएको कागज छ, रवि लामिछानेको दस्तखत भएको कागज छ भन्ने आरोपको पनि सामना गरे। त्यो आरोपको सामना गर्ने क्रममा उनले धेरै ठुलो मूल्य चुकाउनु परेको छ। 60-65 दिनसम्मको प्रहरी हिरासत, त्यही सहकारीको तथाकथित कागज जो संसदमा गगन थापाजीले हल्लाउने गर्नुभएको थियो, त्यो कागज अहिलेसम्म कतै पनि पेश भएको छैन। त्यस्तै रवि लामिछानेको खातामा अथवा रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट निकिता पौडेलको नाममा चेक काटेको अथवा निकिता पौडेलको नाममा रहेको कम्पनीको नाममा चेक काटेको लगायतका विभिन्न खालका मिडिया ट्रायलहरू भइरहेका छन्। अभियोग पत्रमा पनि यो प्रश्न उठेको देखिन्छ। त्यसको जवाफ रवि लामिछानेबाट सप्रमाण पक्कै पनि अदालतमा पेश होला नै। त्यो प्रतीक्षा आम जिज्ञासा राख्नेहरू बीचमा देखिएको छ। रवि लामिछानेले आफू विरुद्ध उठेका प्रश्नहरूको जवाफ सटिक ढङ्गले जनअपेक्षित तरिकाले दिन सक्लान् कि नसक्लान्, कहीँ चुकेका छन् कि, कहीँ कमजोरी भइसकेको छ कि, त्यो कमजोरी भएकै कारणले गर्दा त्यही कमजोरीको ठाउँमा प्रहार गर्नको निम्ति यो खालको प्रतिशोधको राजनीति सुरु भयो कि, यो खालका जिज्ञासाहरू पनि मसँग फोन सम्पर्कमा सोध्नेहरूले राखिरहेका छन्। अब मैले पनि रवि लामिछानेजीको बयान नआउँदासम्म यसै होला भन्ने कुरो भएन। तथापि जे हुँदैछ अब छिटोभन्दा छिटो अदालतमा उपस्थित भएर बयान गराउने क्रममा आज पनि हुन सक्छ, आज नभए भोलि हुन सक्छ, भोलि नभए पर्सि हुन सक्छ। यो 2-3 दिन बिचमा रवि लामिछानेको बयान पक्कै पनि आउँछ। रवि लामिछानेको बयान भइसकेपछि सबभन्दा सङ्कटमा पर्ने मानिस भनेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा देखिनु भएको छ। उहाँले आफैले पनि बुझिसक्नु भएको छ। मैले संसदमा सहकारीको रकम अपचलन गरेको रवि लामिछानेको दस्तखत भएको कागज भनेर जो बोलेको थिएँ त्यो कागज अब अदालतमा रवि लामिछानेले माग गर्नेछन्। यदि रवि लामिछानेले त्यो कागज माग गरे भने कानुन बमोजिम मैले कि त त्यो कागज पेश गर्न सक्नुपर्छ कि त मैले 5 वर्ष जेल सजाय र 50,000 रुपियाँ जरिवानाको कानुनी समस्या झेल्नुपर्छ। गगन थापाजीले बुझ्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ। यो बुझेकै कारणले उहाँले अदालतलाई प्रभावित पार्ने गतिविधि पनि सुरु गरिसक्नु भएको छ। दर्शकवृन्द, यहाँहरूले सुन्नुभएको होला, केही दिन अगाडि गगन थापाजीले अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई नामै लिएर अहिलेका प्रधान न्यायाधीशजी नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो, उहाँलाई प्रकाश दाई जय नेपाल भन्थे मामले। यो रूपमा प्रधान न्यायाधीशलाई गगन थापाजीले प्रस्तुत गर्नुभयो। गर्न हुन्थ्यो कि हुँदैन थियो? उहाँको विशेष चासोसँग जोडिएको मुद्दा विभिन्न अदालतहरूमा हुन्छन्। यो रूपमा एउटा पार्टीको महामन्त्री जस्तो व्यक्तिले प्रधान न्यायाधीशको बारेमा अहिलेको अवस्थामा बोल्न हुन्थ्यो कि हुन्न थियो? त्यो पनि गगन थापाका विरुद्धमा रवि लामिछानेको हकमा गगन थापाले उठाएको जो सहकारीको रकम अपचलन गरेको कागज भन्ने थियो, त्यो कागज प्रमाणको रूपमा गगन थापाले अब पेश गर्नुपर्ने अवस्था आइरहेको छ। कानुनी कठघरामा गगन थापा उभिनुपर्ने अवस्था आइरहेको छ भनेर सञ्चार माध्यमहरूमा चर्चा उठिरहेको बेला, कानुन व्यवसायीहरूले यो प्रश्नलाई निकै सघन रूपमा उठाइरहेको बेला, ठाउँ ठाउँमा गगन थापाजी पत्रकारहरूबाट घेराबन्दीमा परेर यही विषयले विशेष रूपमा आक्रामक प्रश्नहरू सोधिएको अवस्थामा गगन थापाजीले आफूलाई प्रतिरक्षात्मक महसुस गरिराख्नु भएको छ। म कतै कानुनको घेराबन्दीमा परिरहेको त छैन। यो त्रास, यो आतङ्कले गगन थापाजीको दिमागलाई विक्षिप्त बनाएको बुझ्न सकिन्छ। किनभने सञ्चारकर्मीहरूका बीचमा जसै सञ्चारकर्मीहरूले प्रश्न सोध्न खोज्छन्, महामन्त्रीज्यू, मान्यज्यू, त्यो तपाईँले रवि लामिछानेको विरुद्धमा देखाएको कागज कहाँ छ, किन पेश गर्नुहुन्न तपाईँले, त्यो कागज सेतो छ कि कालो छ, यसरी पत्रकारहरूले प्रश्न गरिरहन्छन्। जब जम्का भेट हुन पुग्छन् पत्रकारहरूसँग, त्यो बेलामा गगन थापाजीले म आज केही बोल्दैन केही बोल्दैन भनेर हात हल्लाएर पत्रकारहरूलाई पन्छाउन खोज्छन्। तर पत्रकारहरूले घेराबन्दीमा राखेर गगन थापाजीलाई सोध्छन्। सोधेपछि गगन थापाजीको जवाफ यस्तै किसिमको छ। दर्शकवृन्द, मैले यो विषयमा पहिले पनि चर्चा गरिसकेको छु, तर क्रमिक रूपमा यो चर्चाको विशेष विषय बन्नुको कारण के हो भने मैले हिजो मात्रै सुने गगन थापाजीले प्रधान न्यायाधीशलाई हामीले जय नेपाल प्रकाश दाई भन्थ्यौँ भनेर गगन थापाले अहिलेको अवस्थामा बोल्नुपर्ने आवश्यकता किन पर्यो, किन बोल्नुभयो यस्तो शब्द उहाँले? यो अहिले भाइरल छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई कुनै पनि राजनीतिक दलको नेताले आफ्नो पार्टीको मानिस हो भनेर त्यो किसिमको ट्याग लगाउनको निम्ति के आवश्यकता थियो अहिले गगन थापाजीको निम्ति? अथवा एउटा पार्टीको महामन्त्री, संसदको प्रतिनिधि सभाको सदस्य र अहिले कानुनी अल्झनमा परिरहेको व्यक्ति र अहिले विशेष चर्चाको शिखरमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जुन किसिमको नक्कली मुद्दा सिर्जना गरेर अदालतमा अहिले थुन्सेको बहस हुन बाँकी छ। थुन्सेको बहसले रवि लामिछानेलाई जेलमा पठाउला कि तारेखमा छोड्ला त्यो बाँकी नै छ। तर पनि गगन थापाजीले रवि लामिछानेको विरुद्धमा देखाएको जो कागज हो त्यो कागज गगन थापाजीले अब देखाउने बेला आएको छ। कहाँ पेश गरौँ? गगन थापाजीले संसदमा बोलेको शब्द अहिले सबैले सम्झना गर्न सकिन्छ। उहाँले बोलेको प्रतिनिधि सभाको भिडियो रेकर्ड अहिले पनि प्रमाणको रूपमा छ। उहाँले त्यो कहाँ पेश गरौँ भनेर चिच्याएको जो आवाज थियो त्यो आवाजले अहिले ठाउँ पाएको छ। कास्की जिल्ला अदालतमा पेश गर्ने अवस्था आइपुगेको छ। सम्भवतः रवि लामिछानेको बयान हुने क्रममा रवि लामिछानेले त्यो कागज गगन थापाजीबाट झिकाइ पाऊँ भनेर बयानको क्रममा बोल्नुहुने बढी सम्भावना देखिएको छ। बोल्नुहुन्छ बोल्नुहुन्न त्यो उहाँले जान्ने कुरा हो, तर बाहिर आम रूपमा अड्कलबाजी गरिएको छ कि रवि लामिछानेले पक्कै पनि त्यो कागज आफ्नो बयानको क्रममा कास्की जिल्ला अदालतमा झिकाउन अनुरोध राख्नुहुनेछ। बाँकी कुरा अदालतले के गर्छ त्यो बाँकी नै छ। दर्शकवृन्द, म अर्को एउटा विषयमा प्रवेश गर्न चाहन्छु। निकै चर्चित विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ राजनीतिक शक्तिको रूपमा उदय भइसकेपछि यो राजनीतिक पार्टीलाई सिद्धान्तविहीन, एजेन्डाविहीन, सङ्गठन विस्तार नभएको, भर्खरै जन्मिएको, अझ पछिल्लो चरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले नर्कटसँग तुलना पनि गरिसक्नु भएको थियो। त्यस्तो पार्टीलाई सिद्ध्याउन सारा राज्य शक्ति लागि परेको छ। त्यो नर्कट सिद्धान्त नभएको, देशव्यापी सङ्गठन नभएको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषण समेत नगरेको भनेर नेपाली काङ्ग्रेसले पनि यो आरोप लगायो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
नेकपा एमाले पनि बारम्बार यो आरोप लगायो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जसको नेतृत्व रवि लामिछानेले गरिरहेका थिए। त्यो पार्टीलाई सिद्ध्याउनको निम्ति सम्पूर्ण राज्य शक्ति प्रयोग भइरहेको छ। रवि लामिछानेलाई 65 दिनसम्म हिरासतमा राखेर अब बयान गराउने चरणमा गइपुगेको छ। अब अदालतको विचाराधीन अवस्थामा बल्ल पुगेको छ मुद्दा। अब अदालतले के गर्ने हो त्यो हेर्न बाँकी छ। अहिलेसम्म सरकारको कानुनी कठघरामा अथवा सरकारको हिरासतमा सजाय भोगिरहेका थिए रवि लामिछानेले। त त्यही नेकपा एमाले र त्यही नेपाली काङ्ग्रेसभित्र कत्रो अराजकता फैलिएको छ, कत्रो निरङ्कुशता फैलिएको छ भन्ने कुरा मैले आज चर्चा गर्नुभन्दा पहिले यहाँहरूले दर्शकवृन्दहरूले जानकारी पाइसक्नु भयो होला। नेकपा एमालेबाट आजको बैठकले भीम रावललाई साधारण सदस्यबाट समेत निष्कासन गरेको छ। भीम रावल केपी ओलीका पार्टीको अध्यक्ष पदको निर्वाचनमा प्रतिस्पर्धी व्यक्तित्व हुन्। केपी ओलीसँग फरक विचार राख्ने नेकपा एमाले भित्रका जबरजस्त विचारक नेता हुन्। नेकपा एमाले जनताको बहुदलीय जनवादी चिन्तन राख्ने पार्टी हो र जनताको बहुदलीय जनवादको विचारमा प्रतिबद्ध भएका व्यक्ति हुन् भीम रावल। ती भीम रावलले केपी ओलीसँग धेरै कुराहरूमा फरक मत राख्दै आएका हुन्। महाधिवेशनमा पनि उनले फरक मत राखे दशौं महाधिवेशनमा, र आउँदो 11औं महाधिवेशनमा पनि केपी ओलीका निम्ति प्रबल विपक्षी दावेदार बन्ने अवस्था विकसित भइरहेको थियो। भीम रावलले केपी ओलीका तमाम क्रियाकलापहरूको विरुद्धमा आफ्ना विचार राख्दै आउनुभएको थियो। उहाँले नेपाली काङ्ग्रेससँगको अहिलेको सत्ता सहयात्रा ठिक छैन भन्दै आउनु भएको थियो। मिनबहादुर गुरुङ भाटभटेनीका साहुसँग पार्टी भवन निर्माणको निम्ति जग्गा र अन्य आर्थिक सहयोग लिनु बेठिक हो भन्ने विचार राख्दै आउनुभएको थियो। तर उहाँले राख्दै आएका विचारहरू ठिक थिए कि बेठिक थिए, त्यो पार्टीभित्र बहस चलाउने प्रक्रियालाई केपी ओलीले ठाउँ दिनु भएन। यानि कि मैले भन्न खोजेको जनताको बहुदलीय जनवाद भनेको के हो, पार्टीभित्र गम्भीर रूपले बहस हुनुपर्ने विषय हो। एकातिर जनताको बहुदलीय जनवादी कार्यक्रमलाई पार्टीले आफ्नो वैचारिक आधार बनाएको छ भनेपछि अर्कोतिर पार्टीभित्र फरक मत राख्ने जो जति छन् सबैलाई निमिट्यान्न पार्दै लौरो प्रहार गर्दै पार्टीबाट निष्कासन गर्ने अभियान चलाइरहेको छ। योभन्दा अगाडिका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका व्यक्तित्वहरू जसले नेकपा एमाले पार्टी निर्माण गर्नको निम्ति ठुलो योगदान पुर्याएका छन्, ठुलो जिम्मेवारी निर्वाह गर्दै आएका माधव कुमार नेपाल 14-15 वर्षसम्म त्यो पार्टीको महासचिव रहेर जिम्मेवारी निर्वाह गर्दै आउनुभयो। झलनाथ खनाल पार्टीको अध्यक्ष बन्नुभयो, निर्वाचित अध्यक्ष बुटोल महाधिवेशनबाट झलनाथ खनाल बन्नुभएको थियो र उहाँ नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री पनि बन्नुभएको थियो। स्वयं माधव कुमार नेपाल पनि नेकपा एमालेकै नेताको हैसियतबाट प्रधानमन्त्री बन्नुभएको थियो। उहाँहरू प्रधानमन्त्री बनेको बेलामा देश र जनताको अहितमा कुनै निर्णय गरेको कुरो बाहिर आएको छैन। एउटा सामान्य विवादमा आइराख्ने गर्नुहुन्छ माधव नेपालजी कि ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णय गर्ने क्रममा आफूले पनि केही गल्ती गरेको कुरा उहाँले स्वीकार गरिराख्नु भएको पनि छ। तर केपी ओलीले सरकारको नेतृत्व गरिरहेको बेलामा जे जस्ता गलत कामहरू गरिरहनु भएको छ र गर्नै नहुने मुख्य प्रतिस्पर्धी राजनीतिक दलसँग सत्ता साझेदारी गरेर जो यात्रा तय गरिराख्नु भएको छ उहाँले, र पार्टीभित्रका सिद्धान्तनिष्ठ व्यक्तिहरूलाई पार्टीबाट निष्कासन गर्ने र नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्ने, नेपाली काङ्ग्रेससँगै चुनावी गठबन्धन गर्ने, यस्ता खालका क्रियाकलापहरूमा केपी ओलीले आफूलाई घिसारिरहनु भएको छ। यो प्रवृत्तिले नेकपा एमालेलाई कता पुर्याउँदैछ? नेकपा एमाले भित्रको विचारवान व्यक्तित्वहरूलाई पार्टीबाट निष्कासन गर्ने काम भइरहेको छ। मैले केवल भीम रावलजीको मात्र चर्चा गरेँ, यहाँ अन्याय हुनेछ। बिन्दा पाण्डे जो निलम्बनमा पर्नुभएको छ, जसले मिनबहादुर गुरुङबाट जग्गा दान लिँदा बित्तिकै यसरी मिनबहादुर गुरुङ एउटा व्यापारी, त्यो पनि राज्य कोषमा रकम दाखिला गर्नुपर्ने कर ठगीमा सजाय पाएको व्यक्तिबाट यसरी दानको नाममा पैसा लिनुभन्दा, पार्टीको लागि अनुदान लिनुभन्दा कार्यकर्ता पङ्क्तिबाट पैसा उठाएर पार्टीको भवन निर्माण गर्नतर्फ प्रयास गरेको भएपछि पार्टीका कार्यकर्ताहरूमा पार्टीप्रति विश्वास पलाउने कुरा हुन्थ्यो।
पार्टीप्रति आस्था पलाउने कुरा हुन्थ्यो। त्यसले पार्टीप्रति कार्यकर्ताहरूलाई प्रतिबद्ध हुन पनि प्रेरित गर्थ्यो र पार्टीको कार्यालय भवनमा मैले पनि केही लगानी गरेको छु भन्ने स्वाभिमानीको भावना पनि जागृत हुन सक्थ्यो। बिन्दा पाण्डेले र उषा किरणले यो आवाज उठाउनुभयो। यो आवाज उठाउनु जायज थियो कि नाजायज थियो? नेकपा एमालेको नेतृत्व पंक्तिले यो आवाजलाई नाजायज ठान्यो। यो नाजायज होइन भन्ने कुरा महाधिवेशनमा पक्कै पनि आवाज उठ्ला। महाधिवेशन मात्र होइन, एउटा कम्युनिस्ट पार्टीको आदर्श बुझेको व्यक्तिले कम्युनिस्ट पार्टीले गर्नुपर्ने काम के हो? भ्रष्टाचारीहरूबाट दान लिनुपर्ने हो कि होइन? भ्रष्टाचारीहरूबाट सहयोग लिनुपर्ने हो कि होइन? त्यो पनि पार्टीको नेतृत्वले सरकार सञ्चालन गरिरहेको बेला कुनै अभियुक्तबाट राज्य कोषमा रकम दाखिला गर्नुपर्ने व्यक्तिबाट पार्टीलाई सहयोग लिनुपर्ने हो कि होइन? यो गम्भीर रूपमा सैद्धान्तिक विषय हो। यो सैद्धान्तिक विषय, सैद्धान्तिक विचलनमा पार्टी गइरहेको छ भन्ने कुरा गम्भीर रूपमा उठाउने व्यक्तिहरूलाई कसैलाई निलम्बन गर्ने त कसैलाई पार्टीको साधारण सदस्यताबाटै निष्कासन गर्ने नेकपा एमाले गरेको हिजोको जो निर्णय हो त्यो निर्णय निरङ्कुशतावादी निर्णय हो। यो निरङ्कुशतावादी निर्णयले नेकपा एमालेलाई थप नोक्सानीमा पार्छ पक्कै पनि। यसले नेकपा एमालेलाई फाइदा पुर्याउँदैन, किनभने नेकपा एमालेसँग जोडिन चाहने जो पनि वामकित्ताका राजनीतिक व्यक्ति र पार्टीहरू छन् उनीहरूको निम्ति नेकपा एमालेसँग जोडिनु भनेको त्यहाँ केपी ओलीको भरिया भन्ने बाहेक केही पनि छैन। केपी ओलीको दासत्व स्वीकार गरेर मात्र त्यो पार्टीमा प्रवेश गर्नुको विकल्प छैन। त्यहाँ गएर फरक मत राख्न पाइँदैन। त्यहाँ गएर केपी ओलीले जे गर्छन् त्यसमा ताली पिट्ने बाहेक अरू केही पनि छैन। त्यहाँ त्यो एउटा वाम राजनीतिक चिन्तनबाट विचलित भइसकेको छ। जनताको बहुदलीय जनवादको नाममा त्यहाँ केपी ओलीको निरङ्कुशतावाद सुरु भइसकेको छ, केपी ओलीको बाल संस्कार सुरु भइरहेको छ भन्ने कोणबाट पनि अब विश्लेषण गर्नुपर्ने अवस्था भइरहेको छ। यो अवस्थाले नेकपा एमालेलाई कहाँ पुर्याउला? नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा त चल्यो, तर यो सत्ता सहयात्राले नेकपा एमालेलाई माथि उठाउने कि सिद्ध्याउने प्रवृत्तितर्फ केपी ओली अग्रसर भइरहनु भएको छ। यो कुरा नेकपा एमालेको नेतृत्व पंक्तिले समयमै बुझ्न सकेन भने नेकपा एमाले ठुलो क्षति बेहोर्नुपर्ने अवस्था विकसित हुनेछ। किनभने नेपाली काङ्ग्रेसले जति छन् विकृतिजन्य कामहरू केपी ओली नेतृत्वको सरकारबाटै गराउने प्रयास गरिरहेको छ। माओवादी नेतृत्वसँग विस्तृत शान्ति सम्झौता भएको थियो। उनीहरू शान्ति प्रक्रियामा आउँदा बित्तिकै त्यो विस्तृत शान्ति प्रक्रियाले टार्गेट गरेका कार्यक्रमहरू के के थिए, ती कार्यक्रमहरू सबै अहिले थानको लागेका छन्। कुनै पनि कार्यक्रमहरूलाई काङ्ग्रेसले अगाडि बढ्न दिएको छैन। टिआरसी विधेयक पारित त भयो, तर टिआरसी आयोग गठन प्रक्रिया खोइ त। अनि राजनीतिक आवरणमा भएका जति पनि अप्रिय गतिविधिहरू थिए अथवा हिंसात्मक गतिविधिहरू थिए, जनविरोधी जो भनिन्छ गतिविधिहरू थिए, ती गतिविधिहरू अब मुद्दा फिर्ता लिन नपाइने निर्णयमा पुग्यो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति पुगेको छ। साझा संयन्त्र बनेको छ सत्ता सञ्चालन गर्नको निम्ति। यतिले पुगेन, संसदभित्र पनि दुई पार्टीको संयन्त्र खडा गरिएको छ। त्यतिले मात्र पुगेको छैन, अब नेकपा माओवादीसँग भएका सबै खालका सम्झौताहरू खारेज गर्ने बाटोतर्फ अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति पुगिरहेको छ। यसले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दलीय पद्धतिलाई अगाडि बढाउने, अरू सबै विपक्षी दलहरूलाई किनाराकृत गर्ने अभ्यासमा लागिरहेका छन् भन्ने कुरा स्पष्ट रूपमा आइरहेको छ। यो अवस्था नेकपा एमालेको नेतृत्व पंक्तिको चाहना हो? यदि हो भने यो नेकपा एमालेको वैचारिक विचलनको पराकाष्ठा हो। योभन्दा वैचारिक विचलन अरू केही पनि हुन सक्दैन। यदि होइन वैचारिक विचलन भनेपछि नेपाली काङ्ग्रेसले नेकपा एमालेको काँधमा बन्दुक राखेर नेकपा एमालेलाई नै सिद्ध्याइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीको काँधमा बन्दुक राखेर नेकपा एमालेलाई राजनीतिक रूपमा सिद्ध्याउने काममा नेपाली काङ्ग्रेस सफल भइरहेको छ। यो नेकपा एमालेको नेतृत्व पंक्तिले बुझ्ने कहिले? चाहे नेपाली काङ्ग्रेसका जति पनि भ्रष्टाचारमा आरोपित व्यक्तिहरू हुन्, उनीहरू सबैलाई मन्त्री परिषदमा पठाएर केपी ओलीको नेतृत्वको सरकारलाई बदनाम गराउने काम गर्यो। कसले? नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले। अहिले नेपाली काङ्ग्रेसभित्रै पनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको विरोधमा आवाज उठिरहेको छ। यो नेकपा एमालेको नेतृत्व पंक्तिले पनि बुझिरहनु पर्ने कुरा हो। तर नेकपा एमालेको नेतृत्वको सरकारले गरिरहेका कामप्रति त्यो पंक्ति अथवा शेरबहादुर देउवाको विरोधी पंक्ति सन्तुष्ट छैन, औँला उठाइरहेको छ। एकातिर भ्रष्ट व्यक्तिहरूलाई काखा च्यापेर सरकारको नेतृत्व गर्नु परिरहेको छ, तैपनि अर्कोतर्फ नेपाली काङ्ग्रेसको फरक धारको राजनीतिक समूहले केपी ओली नेतृत्वको सरकारबाट राम्रो काम भएन भनेर औँला ठाडो गराइरहेको छ। यसले पनि नेकपा एमालेलाई नोक्सान पुर्याइरहेको छ। एकातिर सत्ता सहयात्रा नेपाली काङ्ग्रेससँग गरिएको छ, जससँग वैचारिक मतभेद मात्र होइन, कुनै पनि दृष्टिकोणै मिल्दैन। अर्कोतिर पार्टीभित्रका फरक मत राख्ने व्यक्तिहरूमाथि लौरो प्रहार गरिरहेको छ। मिल्दै नमिल्ने कुरा छ, हामी आफै विचार गर्न सक्छौँ। शेरबहादुर देउवासँग गठबन्धन छ, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, भीम रावलहरूमाथि लौरा प्रहार छ। केपी ओलीको राजनीति कता जाँदैछ? नेकपा एमालेको नेतृत्व पंक्तिले गम्भीरतापूर्वक मन्थन गर्नुहोस्, छलफल गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्, केपी ओलीको गन्तव्य कता हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।